सब मिलिरहेको छ होइन। ओके, सो गाइज, म एउटा स्टोरी सुनाउन गइरहेको छु जुन एकदम इन्सपायर्ड छ एन्ड रियल जस्तो जस्तै हो त। सो स्टोरीमा के हुन्छ भन्दा फर्स्टमा त एउटा मान्छे हुन्छ एन्ड त्यो मान्छेको राजा जस्तै भनौँ न, एन्ड त्यसको त्यही लगभग थुप्रै अब त्यसको पुरै राज्य जस्तै भनौँ न। एन्ड त्यो राजा फेरि यसको प्लान गराएको हुन्छ कि उसले चाहिँ प्लान गरेको हुन्छ। प्लान चाहिँ डेजर्टतिर जाने, डेजर्ट लाइक रेगिस्तानतिर जाने प्लान गराएको हुन्छ। अब त्यो रेगिस्तान किन जान खोजिरहेको छ भन्ने कुरा म अहिले थोरै स्टोरीमा अगाडि गएपछि भन्छु, बट सुरुमा त्यसले चाहिँ प्लान गरेको हुन्छ होइन। एन्ड रेगिस्तानमा जाँदाखेरि उसले चाहिँ अब आफ्नो सिपाही त लिएर जानु पर्यो, सिपाही ऊँट अनि गएर अलिअलि अब पैसा सैसा पानी सानी के के चाहियो त्यो सबै कुरा लिएर गएको छ, टेन्ट सेन्टहरू लिएर गएको छ। अनि त्यसपछि त्यो डेजर्टमा गयो। अब ऊ चाहिँ लगभग लगभग कति 5-6 घन्टादेखि गइराखेको छ। उसको रिजन केही छ है, त्यहाँ पुग्नु पर्ने छ अनि ऊ चाहिँ गइराखेको छ। अनि त्यसपछि त्यसको सिपाहीहरूले त्यसलाई चाहिँ के भयो भन्दाखेरि अब 5-6 घन्टाको बाटो हिँडिराखेको छ, थकै लाग्छ, ऊँट पनि एकछिन बिसायो, पानी सानी खाइराखेको छन्, सबले पानी सानी खाइराखेको छ होइन। अनि अझै अगाडि गइसकेपछि लगभग लगभग अझै 3-4 घन्टा हिँडिसकेपछि अलिअलि इल्युजन आउन थालेको हुन्छ क्या। लगभग तिनीहरूलाई लगभग कस्तो कस्तो भन्दाखेरि बिचबिचमा लाइक रेगिस्तानमा के के देखिराख्ने के, कतैतिर रुख देखिराखेको छ, कता चाहिँ क्याक्टस टाइपको देखिराखेको छ होइन। अनि सिपाहीहरू चाहिँ क्याक्टस देख्ने बित्तिकै झम्टिन पुग्ने। अनि जब त्यसलाई लाइक त्यो चक्कुले काट्न खोज्छन्, काट्न खोज्दाखेरि चाहिँ त्यो गायब हुन्छ त्यहाँबाट। अनि एकछिन त तिनीहरू सबै यस्तै टाउको चिलाउन थाले, के भइरहेछ यो हामीबाट होइन, हामीसँग के भइराखेको छ यो हामीलाई। अनि चाहिँ राजा पनि एकछिन अचम्म परिराखेको छ, के भइराखेको छ। वरिपरि हेर्दाखेरि त रेगिस्तानमा क्याक्टस क्याक्टस देखिराखेको छ, तर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ त्यो हुँदैन। अनि बिस्तारै बिस्तारै के हुन्छ, सिपाहीहरू घट्दै जान्छ, कोही सक्दैन। जो अलिकति तन्दुरुस्त स्वस्थ हुन्छन् तिनीहरू चाहिँ अझै टाइमसम्म टिक्छन्, तर चाहिँ जो अलिकता लो छन् कमजोर तिनीहरू चाहिँ अब लुड्किँदै जान्छन्। अनि त्यसपछि राजा पनि लास्ट लास्टसम्म पुग्छ, किनकि उसले त अब ऊँट हुन्छ, ऊँटमाथि पनि राम्रै तरिकाले आफूलाई कभर गरेको छ, घामसाम यताउति होइन। किन भन्दा सुरुमै सिपाहीहरू ऊँटमा त गथे, कोही चाहिँ अब हुन्छ नि एउटा ऊँटमा अब दुईजना त्यसरी एकजना त्यस्तो त्यस्तो गरेर मिलाएर गएको थिए, तर चाहिँ सबै पुग्न सकेन, ऊँटले पनि सकेन। अनि एक ठाउँ पुग्छन्, गुफा जस्तो हुन्छ। हो, मैले सुरुमा भनेको थिएँ नि केही रिजनले भन्दा हो, त्यो चाहिँ त्यही गुफामा पुगे हुन्छ। राजाको चाहिँ मेन मोटिभ नै थियो सुरुमै कि त्यो जसरी भए पनि त्यो गुफामा पुग्ने। त्यो गुफामा के राज रहेको छ त्यो म अगाडि भन्छु। अनि त्यसपछि सिपाहीहरू त्यो गुफा एकछिन पुग्छन्। अनि लास्टमा सिपाहीहरू करिब करिब कति 15-16 जना चाहिँ हुन्छन्, बाँकी अरू चाहिँ सबै लुट्किसकेको थिए। अनि त्यसपछि त्यो गुफाभित्र जान्छन्। त्यसको फेरि त्यो फिल्ममा जस्तो ढोका सोका थिएन, त्यो चाहिँ खुल्लै खुल्ली थियो। अनि त्यो सिपाही चाहिँ लगभग लगभग त्यो गुफाभित्र जान्छन्। अनि त्यहाँ गुफाभित्र जाँदाखेरि अझै 3टा गुफा भएको हुन्छ। अब त्यसमध्ये त्यो तिनीहरूलाई रोज्नुपर्ने छ कुन गुफामा जाने। प्लान त थिएन, किनकि एक्सपेक्ट पनि गरेको थिएन। उनीहरूले सोचे एउटै गुफा होला, भित्र अब 3-4वटा त के थाहा होला होइन। अनि राजाले चाहिँ के गर्छ भन्दा एउटा टेक्निक निकाल्छ कि सिपाहीहरू तिमीहरूमा अब बाँडो आफूलाई यति यति, अनि तिमीहरू चाहिँ तिनटै गुफामा जाऊ, अनि तिमीहरूसँग जो खानाहरू बचेको छ त्यो मध्ये केही केही सानो सानो खानाहरू त्यहाँ चाहिँ अलि अलि टाढा पुगेर छोड्दै जाऊ होइन। अनि एकदम अँधेरो थियो नि त त्यो गुफाभित्र। अनि त्यसपछि के गरे, त्यसपछि अब त्यो मसाल जुन हुन्छ त्यो जलाउँदै अगाडि जान्छन्। अनि त्यसपछि जाँदै गर्दा लगभग लगभग बाँडिए कति थियो, करिब करिब 15 जना भनौँ न मोटामोटी, सो 5-5 जना चाहिँ त्यसरी छुट्टिएको थिए। राजा कुरेर बसेको थियो त्यही, तिनीहरू चाहिँ भित्र गएर के गर्छन् आउँछन् कि भनेर होइन। अब त्यो तिनवटा जुन बाटो थियो त्यो तिनवटा बाटोमा दुईवटा त एकदम भयङ्कर खतरनाक थियो, त्यसमा एकदम अँधेरो थियो होइन। एउटामा चाहिँ अलिकता अलि अगाडि पुगिसकेपछि त्यहाँ चाहिँ अलिअलि लाइटिङ आउन थालेको थियो। अनि त्यसपछि त्यो जुन दुईवटा एकदम एकदमै अँधेरो थियो त्यहाँ चाहिँ सर्पवर्पहरू थिए। अनि अरे जो उज्यालो थियो उनीहरूले चाहिँ अब त्यो केही नहेरिकन उनीहरूले सोच्यो अब यहाँबाट बाटो खुलिसक्यो होइन। त्यहाँ चाहिँ उज्यालो हुन्छ, उज्यालो गइसकेपछि त्यहाँ चाहिँ एउटा लाइक महल जस्तो थियो, भित्रको हुन्छ नि डेकोरेसन त्यस्तो टाइपको थियो। अनि तिनीहरू चाहिँ छिटो राजा छिम फर्किन्छन् अनि राजालाई भन्छन् ल जानु यो बाटो, यो चाहिँ खतरा छ भनेर। अनि त्यसपछि जुन दुईवटा गुफा थियो एकदम अँधेरो, तीमध्ये एउटा गुफामा फेरि अलिक चम्किलो चम्किलो चिज आउँछ कि, अनि त्यसमा फेरि सिपाहीहरू जान्छन् अनि उनीहरूले देख्छन् कि यो चाहिँ हो क्या हो। अब सिपाहीहरूलाई पनि थाहा छैन खासमा के खोज्न गएका छन्, तिनीहरू चाहिँ बस हिँडिराखेका छन् भित्र आफ्नै तालमा। अनि उनीहरू चाहिँ खोज्छन् त्यो चिज है, अलिकति चम्की चम्की हुन्छ त्यहाँ चाहिँ अलिक केही केही डायमन्ड साइमन्डहरू पनि भेटिन्छ। बट अर्को जुन अँधेरो गुफा थियो त्यहाँ चाहिँ एउटा लाइक हुन्छ नि त्यो के भन्छ त्यो हड्डीहरू के मान्छेको मरेको हड्डी हुन्छ नि, हो त्यस्तो चिज चाहिँ त्यहाँ थुप्रै हुँदो रहेछ। अनि त्यसपछि राजाले पनि अब त्यो सिपाहीहरू आए, राजाले अब ल होला है भनेर चाहिँ तिनीहरू त्यता जान्छ। बट जुन त्यो मरेको हड्डी आएको जुन हुन्छन् हो त्यहाँ चाहिँ मेन ढोका हुँदो रहेछ, बाँकी अरू दुईवटा देखावटीलाई रहेछन्। यतापट्टि डायमन्ड छ भनेर चाहिँ सिपाहीहरू गइराखेका छन्, उनीहरू चाहिँ डायमन्ड उठाइराखेका छन्। अर्को साइडतिर चाहिँ जुन राजा गएको थियो त्यो चाहिँ अब महल आलिसान जस्तो टाइपको थियो, बट जुन बिचको थियो त्यहाँ चाहिँ मेन ढोका थियो। अनि त्यहाँबाट भित्र जान्छ होइन। भित्र जानको लागि अब खोल्न त पऱ्यो नि त। सो त्यहाँको सिपाहीहरू जुन मैले पाँचवटा भनेको थिएँ त्यहाँ चाहिँ अब खोजिराखेको हुन्छ। अनि अर्को साइडतिर राजा चाहिँ अब मस्त होइन, अब ऊ चाहिँ खुसी भएको छ, मैले चाहिँ जे खोजेको थिएँ अब त्यही यहाँ चाहिँ त्यही भेटिन्छ भनेर। अनि उतापट्टि जुन डायमन्ड खोजिराखेको थिए सिपाहीहरू उनीहरू चाहिँ अब त्यहाँ फस्छन्। अनि जुन मेन जुन त्यो रुमभित्र जान्छन्, जुन तिनीहरूले जो डायमन्डहरू त्यहाँ उठाइराखेको हुन्छ त्यहाँ चाहिँ ढोका एक्कासी बन्द हुन्छ। अनि बन्द भइसकेपछि तिनीहरू त्यहीँ फस्छन् है। फस्छन् मतलब अब त्यो अरू ठाउँ छैन त्यहाँ निस्किनको लागि, त्यही मात्रै ठाउँ थियो। अनि त्यसपछि अर्को जुन मैले भनेको थिएँ बिचमा राजा एन्ड अर्को जुन त्यो हड्डीवाला, त्यसभित्र तिनीहरूले खोल्छन् अनि जान्छन् है पाँचैजना। अनि पाँचैजना जाँदाखेरि चाहिँ त्यहाँ अझै एउटा खाई जस्तो हुन्छ भित्र, त्यहाँ चाहिँ मलाई पुल हुन्छ होइन, पुल यसरी चाहिँ जाने कि पुल, त्यो पुल चाहिँ अब फलाम सलाम केही हुन्न, त्यो डोरी सोरी काठले बनेको हुन्छ। तिनीहरू चाहिँ त्यसरी अगाडि अगाडि बढ्छन्, एकदम कमजोर थियो। सो त्यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ खुट्टा चिप्लेर चाहिँ त्यहाँ त्यो त्यहीँ निप्टिन्छ। अब बाँकी रह्यो चाहिँ चारजना, तिनीहरू अगाडि जान्छ। चारजना चाहिँ एकदमै मिल्ने साथी हो, एकअर्कासँग एकदम घुलमिल हुन्छ। उता राजालाई फेरि अलिकता डाउट लाग्यो कि यहाँ त केही पनि भेटिएको छैन, केही पनि छैन, यिनीहरूले के खोज्यो त नि भन्दाखेरि त्यहाँ चाहिँ अब एउटा जादुई टाइपको हुन्छ नि, त्यहाँ चाहिँ अलिकति इल्युजन फेरि देखिन थाल्यो क्या त्यहाँ। अनि इल्युजनमा के देख्छ भन्दाखेरि राजाले पहिला पहिला जे जे कामहरू गरेको थियो त्यो सबै चिज चाहिँ त्यो राजालाई देखिरहेको छ। अनि उता चारजना सिपाही अगाडि बढिरहेका छन्, यताको त अब फसिसके, उनीहरूको त निप्टिसक्यो भनौँ, त्यहाँ अब केही भन्नलाई केही पनि छैन, त्यो भ्याइयो। अनि त्यसपछि राजालाई शङ्का लाग्यो। अनि राजाले चाहिँ त्यो सिपाहीहरूलाई अगाडि अगाडि गएर हेर त त्यो ढोकामा के छ के छ कसो कसो के छ भन्दाखेरि त्यहाँबाट चाहिँ अब अरू अरू त्यो हुन्छ नि चमत्कार जादुगर टाइपको निस्केर उनीहरूलाई चाहिँ मारिदिइहाल्छ है। सायद त्यो मेन थिएन होला, त्यही भएर उनीलाई मारिदिइहाल्छ। राजा फेरि फटाफट भागेर त्यही ठाउँमा आउँछ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि राजा चाहिँ अब त्यहाँबाट बाहिर निस्किन्छ होइन। अनि त्यो बाहिर निस्केपछि गुफामा है, त्यो गुफाबाट लगभग लगभग बाहिर निस्किन थालेको हुन्छ। बाँकी उता चारजना भित्रै गइराखेका छन्, उनीहरूलाई पनि थाहा छैन अगाडि के छ। बट त्यो राजाले अब सोध्छ, मैले यत्र सिपाहीहरू पठाएको थिएँ के भयो भनेर। अरे उताहरू गर न, ढोका लाउन, यहाँ म भन्दैछु। सरी गाइस, थोरै काट्न पऱ्यो, किन भन्दाखेरि मेरो यो मोबाइलको ब्याट्रीमा थोरै त्यो हुन्छ नि ब्याट्री लो हुन लाग्यो भनेर। अनि त्यसपछि के हुन्छ, राजा अब फर्किन थाल्छ। अनि त्यसपछि त्यो सिपाहीहरू चाहिँ त्यहाँ जान्छन्, त्यसपछि त्यतै हराउँछन्। सो भिडियो चाहिँ यति नै हो गाइस, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। यो भिडियो चाहिँ अब त्यही हो, मैले चाहिँ सोचेको चिज चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त।